गुड मर्निङ सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। आज चाहिँ हामीहरू धनकुटा ठुलो देमाहरूको घरमा छौँ।
आज पनि धनकुटाबाट है फेरि पनि आज
आज चाहिँ हामीहरू नयाँ खालको भ्लग लिएर आइसकेको छौँ। आजको भ्लग चाहिँ हामीहरू घुम्नको लागि चाहिँ मेरो लुगाहरू के अरे रेडी गरिसकेको छु लगाएर जामा लगाएको फर्स्ट टाइम
जामा लाजा जामा जामा। आज हामी भेडेटार जाँदैछौँ।
भेडेटार।
योभन्दा अगाडि केदारमा तपाईँले हेरिसक्नुभएको थियो हामी धनकुटा आएको छौँ भन्ने कुरा त्यहाँ जानकारी पाइसक्नु भएको छ। आज चाहिँ समिताले बनाउँदैछिन् भेडेटार घुमेको चाहिँ होइन। अनि हामी फर्स्ट टाइम घुम्दैछौँ, म पनि गएको छुइनँ अहिलेसम्म भेडेटार। जान त गएको गाडीबाट हिँड्दाखेरि चाहिँ त्यो बाटो हिँडेको होइन धेरै, तर त्यहाँ बसेर घुमेको छैन नि त। अनि फर्स्ट टाइमै हो जाँदै गरेको, म पनि ऊ पनि फर्स्ट टाइम नै हो भेडेटार। अनि यहाँ हाम्रो साली नानी हुनुहुन्छ मिनुस्का राई, उहाँले घुमाउने छ। थाहा छ नि त उहाँलाई, साली नानीलाई धेरै ठाउँहरू त्यहाँ कहाँनिर घुम्ने कता के के, त्यहाँ खोइ नयाँ के पनि बनाएको छ अरे, ब्रिज स्रिज खोइ के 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 होइन, त्यतातिर पनि जान्छौँ, हेर्दै गर्नु होला।
हेर्दै गर्नुहोला।
हामी एकछिन खानासाना खाएर हिँड्छौँ यहाँबाट। अहिले चाहिँ बिहानको 7 बजिएको छ है, भरे कतिखेर हुन्छ।
हेर्दै मैले अहिले ड्रेस लुगा चाहिँ लगाइसकेँ,
यता चाहिँ गर्मी रहेछ तर हाम्रोतिर भन्दा।
धेरै छ, त्यही भएर मैले यो लाउनु लगाएको।
उता किचनतिर जाउँ न, साली नानीले खाना बनाउँदैछ।
हिँड्नु न, हिँड्नु न,
जाऊ साली नानी, ए मेरो भिडियो अपलोड हुँदैछ यहाँ, हुँदै गरोस्।
तपाईँ चाहिँ देखाउने हाम्रो किचन देमाहरूको
साली नानी गीत अफ गर्नु त, कपिराइट आउला फेरि हामीलाई।
कपिराइट।
खाना पाएको लिएर आउने यता अब। साली नानीले यता तरकारी काटिसक्नु भएछ, तरकारी पकाउन आँट्नु भएछ।
म त यता स्याउ पो भनिरहेको।
ऊ त्यो खान्छ अरू त्यो एउटा हो।
मिनुस्काले खानु
त्यही हाम्रो साली नानी यहाँ खाना बनाउँदैछिन्। आज समिता नयाँ गिरफमा यो जामा किनेदेखि लागेको थिएन, आजै लायो फर्स्ट टाइम।
कति भइसक्यो नि, एक वर्ष हुनु आँट्छ।
ट्याक्क लाएर खाना पनि पाक्यो साली नानी, खाना खाएर जाउँ है हामी।
हुन्छ।
हाम्रो गाइड चाहिँ साली नानी हो धनकुटाको। भेडेटार आज पनि घुम्ने हो। हुन्छ हौ हुन्छ, ज्याकेटसँग ज्याकेट फुकाउ त हुन्छ कि? ए म दामी हुन्छ, कस्तो कस्तो राम्रो देखिरहेछ। अहिले चाहिँ बोकिराख्ने होइन, भरे जाडो भएपछि चाहिँ ओर्ने के हो, त्यसरी बोकिराख्ने।
झ्याउ हुन्छ नि त उकालोमा त, बरु उनै लाउँछु,
हँ अँ त्यस्तो जाडो त हुँदैन होइन भरे।
जाडो हुँदैन, नलगाउनु ल ज्याकेट नलाएर।
ल ल यहाँ समिता चाहिँ अब के गर्ने, जामा लगाउँ कि अरू लाएर जाउँ भइरहेछ, कन्फ्युज भइरहेछ क्या। ट्र्याक सुरुवाल लाएर जाउँ कि जामा लाउनु चाहिँ रहर, तर भरे फेरि बेलुका जाडो हुन्छ कि फर्किँदा भन्ने कुरो भएर।
हामीहरू चाहिँ अब के अरे रेडी पनि भएर जाँदैछौँ। के भन्नु अरू त, अहिले चाहिँ हामी स्ट्यान्ड जान्छौँ।
हस् त्यहाँमा
अनि अहिले हामी अटोबाट जान्छौँ कि हिँड्दा स्ट्यान्ड चाहिँ।
त्यहाँ अटो पायो भने अटोबाटै जाने स्ट्यान्डसम्म, अनि त्यहाँबाट फेरि गाडी चढेर जाने।
गर्नुभयो, बब्बाल गर्मी छ यतिको, म त गर्मी नै सहन सक्दैन है फेरि, पोली मार्छ होला हौ।
उस्तै उस्तै देखिरहेको छ पछाडिबाट अहिले चाहिँ दुईजना सेतो सेतो देखिरहेको छ, कपाल छोडेको छ कि त्यही भएर अगाडि दुईजना। के भयो, कहाँ टेक्यो?
कहाँ टेक्यो नि
पल्लामा टेक्यो होला कि।
मैले त यादै गरेन। ए
ल हामी चाहिँ तिनजना चाहिँ यहाँ अटो पर्खिँदैछौँ।
कालो लाग्छ है पछाडि,
अटो बस स्ट्यान्डसम्म जानको लागि अलिकति पढाइ पुग्यो भयो नि त यहाँबाट टाढै, त्यो ठिक ठिकै हो, तर घामले हिँड्नै सकिएन। अनि अटो बोलाएको
गर्मी भयो लास्ट टाइम मलाई त।
गर्मी भयो। कस्तो देख्दो रहेछ कि हाम्रो साल नानी हेरौँ भनेर नि।
ओ my God,
यता फर्क त, ए खतरा देख्यो झन्,
शीतल चाहिँ हुने, शीतल जान्छ नि,
शीतल शीतल हुन्छ क्या त्यो घाममा। फाइनल्ली हाम्रो अटो आइपुग्नु भयो गाइस, लु बसौँ त।
के पालि कराउँदो रहेछ
हाम्रो अटो दाई हजुर स्ट्यान्ड बस स्ट्यान्ड गइने भयो अब। अनि ट्याक्क
क्या मजा आउनेछ।
यो गाइस आइपुग्यो।
एक सेकेन्डमा
हिँडेर आउनु परेको भए त खतरै टाइम लाग्थ्यो नि।
अनि
ल बस स्ट्यान्ड आइपुग्यो दर्शकबिनहरू। नै हो पक्र, म पैसा दिन्छु।
क्लास अहिले चाहिँ यहाँ।
कति हो? चेन्ज छ तपाईँसँग? हामी बसतर्फ जाँदैछौँ। अनि भेडेटारको त टिकट काट्नुपर्छ र पर्दैन होला?
कति
भेटारको माथि आउँछ गाडी, यता सबै उकालो कोदीपात
माथि पो आउँछ? ए ओ माथि न, माथि बस्नुपर्छ अरे त।
सर घुमाएर माथि नै
ए माथितिर हो। ए
यताबाट उकालो गाडी
साली नानीले मिस्टेक ल्याइहाल्नु भएछ नि हेर हामीलाई। ऊ माथि बसौँ अब।
आइपुग्न आँट्यो गाडी
ए ल हस्, धन्यवाद।
एक मिनट, एक सेकेन्ड
एक मिनटमा हजुर सुमोमा जाउँ त?
हामी त
हँ जाउँ त है यसमै।
हुन्छ।
ए ल सुमोमै जाउँ न त। ल कता कता बस्ने त? झ्यालमा बस्नुपर्छ तिमी।
तिनजना छ।
यहाँ त्यति नै होला अट्ने होइन?
पर्छ।
म चाहिँ यहाँ बस्नु पऱ्यो। अट्दैन त्यहाँ त अट्दैन।
पठाउनु न, पठाउनु। यता अगाडि ल,
अगाडि एकजना लु
ल भेडेटारसम्मको यात्रा।
तिनजना भेटार हो।
हजुर भेडेटार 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 मात्रै।
धर्नी भेटार हो। कहाँ आइसक्यो तपाईँहरूको मान्छे?
अगाडि आयो भने त्यहाँ।
म अगाडि, दुईजना पछाडि।
गर्मी हुँदो रहेछ बाबा।
अहिले हिँडेपछि शीतल हुन्छ।
त्यो प्लास्टिक पनि छैन होला।
अहिले म फेरि अगाडि आएको छु।
त्यहाँनिर हेर्नु खोला।
बिचमा चाहिँ हाम्रो बिरामी भाइ रहेछ एकजना, हस्पिटलबाट लाँदै गरेको, त्यही भएर म अगाडि आएको छु। दुईजना ऊ पछाडि छ, अगाडि तिनजना गुरुजीको छेउमा।
ल
आइपुग्यो। यस फाइनल्ली आइपुग्यो। आमामा त निन्द्रा लागेन मलाई त, कहाँ झर्दैछ दुईजना। कति निन्द्रा लाग्यो?
झन्डै निन्द्राले बेहोस भयो
कम त निन्द्रा लागेन मलाई त झन्, झुल्दा झुल्दा म त यार।
म पनि त नि। ओइ जाडो पो हुने रहेछ त,
फाइनली आइपुग्यो। अनि यहाँ त जाडो जाडो रहेछ मौसम।
जाडो पो हुने रहेछ त।
अनि स्वामी त जाडो हुने पनि तेरो ज्याकेट बोक्नु तिमीले बोको भनेको नि मैले।
हुँदैन त्यति साह्रो।
अँ भन्ने छ नि। अँ त्यो बन्दै चाहिँ गरेको रहेछ नि।
म त यो जाम उडाउँछु जस्तो लाग्छ।
भेडेटार चोक आइपुग्यो दर्शकबिन। हामी अहिले त्यहाँ कलार यहाँनिर ऊ
आत्मा घर जान्छु।
कता आत्मा घर भने पहिला ऊ चिसोहरू खाएर जाउँ हो यहाँ है।
एकछिन चिसो नखाउँ म त पेट मात्रै दुख्छ।
के खाने अरू खाउँ न के के, अनि जाउँ। कस्तो फ्रेस हुनु मन लाग्यो क्या मलाई त। हावा कि पुरै तातो आइरहेको थियो इन्जिन तातेर, अनि निन्द्रा लागेर यस्तो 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 भएर
ए अँ मैले हेरेँ जुल्दै हुनुहुन्छ।
म कम त निन्द्रा लाग्यो होइन। ब्याड लक चाहिँ के भयो भने दर्शकबिनहरू, ब्रिज स्काई ब्रिज चाहिँ माथि बन्दै गरेको, तर ओपन भइसकेको रहन्छ। हामी चाहिँ अब घुम्न नपाइने भयो नि त स्काई ब्रिज। अनि हामी आत्मघर भन्ने छ र यहाँ चढ्न जाने, अनि त्यहाँ जान आँटेको। गाडी कहाँबाट लाग्ने हो?
पर
अलिक परतिर है। यहाँ भेडेटार चोकमा छौँ अहिले हामी। हामी आत्मघर जाँदैछ। आत्मघर, आत्मघर हो भूतहरूले तर्साउने हो कि के हो?
कसो कस्तो आत्मा?
खोइ भूतहरूले तर्साउने हो।
आयो म सपना पो देखेको त्यस्तै। त्यस्तो नसम्म
थुक्कै स्काई ब्रिज चाहिँ ओपन भएको भए त दामी हुन्थ्यो नि यार।
त्यो यस्तो हुन्छ होइन, सिसा हुन्छ अनि मुनि सबै देखिन्छ होइन, त्यो उयोमा पनि देखेको युट्युबमा।
अँ सिसा अँ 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 काठमाडौँमा पनि छ, तर काठमाडौँमा गएकै छैन।
डरले है अब बुढा मान्छेहरूलाई बच्चाहरूलाई तर्साएर क्या।
अँ Arun top hotel and lodge यहाँ चाहिँ होटल।
त्यो कुन देशको त त्यस्तो थिएछ नि एक लाख।
हामी चाहिँ हिँडिरहेका छौँ, अटोबाट जाने भयो, बस प्याक रहेछ अनि अलिक ढिलो पनि जाने रहेछ गाडी, त्यही भएर हामी अटो रिजर्भ गरेर जानेवालामा छौँ। दुई बहिनी अगाडि लुखुर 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 हिँडिरहेछन्। हो यहाँ रहेछ त, यो अघिको हो कि त्यही अर्कै हो यो? सोधौँ न यहाँ। हो ड्राइभर चाहिँ हुँदैन अटोमा जहाँ पनि।
ड्राइभर चाहिँ कहीँ नहुने हो अटोमा। शङ्ख रहेछ यहाँनिर, शङ्ख पार्क हो कि क्या हो यो चाहिँ। एलम्बरको मूर्तिहरू पनि रहेछ त, प्रतिमाहरू। उतै जाने
आएर हामी पैदल यात्रा।
अटो खोजेको पाइएन। यहाँदेखि मान्छे हिँड्दै जाँदाखेरि त आधी घन्टामा पुगिन्छ अरे। त्यही भएर हामी खासै अब आधी अटो पर्खिन्जेल चाहिँ पुगिन्छ भन्ने हिसाबले हामी चाहिँ हिँडेरै जाँदैछौँ। यो हो भेडेटारमा दर्शकबिनहरू। होटल चाहिँ टन्नै रहेछ है, जता पनि होटलै होटलै होटल, बस्ने होटल। सायद पर्यटकहरू धेरै आउँछ होला सायद यो ठाउँमा। अनि चोकतिर पनि होटल होटल, यता भित्रभित्र पनि होटलै होटल।
गाह्रो छ हामीलाई आज यहाँनिर।
भएन दर्शकबिन, भएन, यो भएन, हिँड्नु लास्टै गाह्रो टाढो रहेछ।
एउटा
यहाँ अटो त रहेछ, यहाँ बोलाउनु लाग्छ मान्छे, अब फेरि अटोबाटै जाने भयो यहाँबाट। यहाँसम्म हिँडेको आँटै आएन पुग्नु, 1 घन्टा लाग्छ रहेछ यहाँबाट पुग्नु। ल अटो रेडी, अब यसो जाने भयो। हिँडेर त गाह्रो हुने भयो नि त गाइस। ल है दुई बहिनी,
हुन्छ।
हिँडेर जानु आँट गरेको त गाँठे सकिँदैन त, टाढो रहेछ नि।
हिँडेर पनि सक्छ।
होइन अब गाह्रै टाढो रहेछ, ढिलो हुने हो नि।
आउँछ होला हामीलाई।
फेरि अझै घुमेर फेरि धनकुटा पुग्नुपर्ने।
अनि ए तपाईँलाई कति लाग्छ भने 25 मिनट जस्तो लाग्छ हौ हिँडेर।
मैले अघि यहाँदेखि अनुमान गरेको 25 मिनट लाग्छ होला
तर रोल्पाई रोड गयो भने चाहिँ जाम लाग्छ।
हजुर सर्टकट त अब बाटै थाहा छैन, पानी पनि पर्ला पर्ला जस्तो पर्दैछ त गाँठे।
यसो सर्टकट बाटो छ। यहाँदेखि माथि हिँड्दै जान्छ नि, यहाँदेखि हिँड्दै माथि हिँड्दै जान्छ।
हजुर ए मान्छेहरू
यहाँदेखि चाहिँ 10 मिनट जति माथि।
ए अहिले चाहिँ हामी ठ्याक्कै यहाँ झऱ्यौँ। यहाँ दाइले हामीलाई पर्खिँदै गर्नुहुन्छ होइन। हामी एकछिन मासतिर घुमेर आउँछौँ, फेरि यसबाट जान्छौँ। यो चाहिँ नाम्जे भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अनि यतै हुँदै गर्नुहोस् न है।
आत्मा जाने बाटो अरे।
हामी अब आत्मा घर जाँदैछौँ है, आत्मालाई भेट्नु।
यो चोक देखेर म भेडेटारको चोक जस्तो लागेको
ए यहाँ चोकबाट झरेको रहेछ साली नानीहरू।
अच्छा हो र। अहिले आएर
ए गेट छिरेर जाने लु होइन। साँगुरी डाँडा गाउँपालिका के दोस्रो वार्ड नम्बर। ल साली नानी यहाँ झरेर जाने रहेछ नि, कहाँ पर सम्झेर हुन्छ भेडेटार।
अब
आमामा गाँठे आत्मा भेट्नु त हामी त स्वर्गै पुग्नुपर्छ क्या, उकालो त हेर्नु त। आमामा
मलाई थाहा छ हिँडेको
आत्मा घर आत्मा भेट्नु स्वर्गै पुग्नुपर्ने रहेछ हामी त हिँडेर गाँठे।
प्याजी पार्छ कि क्या प्याजी?
ऊ हो प्याजी होइन त्यो आलुदम, ए आलु चप।
अँ आलु चप
दुईजना दिदी पनि अगाडि, म पछाडि पछाडि, सकिनँ हिँड्नै। है आत्मा घर जाने बाटो त हेर्ने, तल चाहिँ भलिबल प्रतियोगिता भइरहेको रहेछ लेडिजहरूको।
साँच्चीको आत्मा हुन्छ आउँदो रहेछ।
हुन्छ है, भेट्न आउँछ है तिमीलाई, मन परेको त तानी लान्छ नि फेरि।
अन्त
गर्मी चाहिँ भएको छैन, हिँड्न चाहिँ गाह्रो भयो, ढाड दुख्यो उकालो। आमा हामी तलबाट आएको, एकछिन टेक्नु पर्ने रहेछ, सकिँदैन रहेछ त नि। ल हामी चाहिँ यो के हो, यो पर्माकल्चर तथा प्राङ्गारिक खेती स्रोत केन्द्र भने अनि माथि आइपुग्यो हामी। बस्ने ठाउँ पनि रहेछ यहाँ होइन दर्शकबिनहरू, ठ्याक्क बस्ने ठाउँ रहेछ मजाको यहाँ बनाइदिएको। नाम चाहिँ पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास संस्था, निर्माण कार्य बाटो 450 मिटर, झन्डै आधी किलोमिटर रहेछ नि।
सासले नभएन।
विश्राम घर र ठाउँ, शौचालय र कोठी महिला पुरुष, पानी ट्याङ्की, शौचालय छ अरे त कहाँ हो यहाँ
ऊ भोजो कहाँ जाने बाटो कि अघि त्यताबाट आएको हामीहरू क्या छ? ऊ त हामी त्योबाट आएको हो कि?
होइन, त्यो त उता जाने अहिले त्यो रुख बाँड्ने जाने बाटो चाहिँ हो त्यो। यहाँ चियाको बोटहरू पनि रहेछ दर्शकबिनहरू, मजाको।
हाम्रो सुम्निमा यस्तो कहिले बन्छ चिया रोपेको के? टन्नै रोप्नु त रोपेको छ, मर्ने हो कि जाग्ने हो चियाको बोट। आत्मा घर चाहिँ उयो रहेछ दर्शकबिनहरू, यत्रो यत्रो वाल लगाएको रहेछ घाटै।
आफ्नो आफ्नो बलियो बनाएर
आत्मा आउँछ है, आत्मा पक्रिनु। है आत्मा घर यही हो। आम्मामा कोठै कोठाको रहेछ आत्मा घर त, कोठै कोठाको रहेछ त नि।
भित्र छ आत्मा, भित्र गाडेको छ नि
को कसको आत्मा छ यहाँ?
एकजनाको होला।
खोल्न टिप्नु होला अरे। खासमा को गाडेको अरे यहाँ सानो नि लेखेको छैन यहाँ। आत्मा बस्ने घर अरे यहाँ लेखेको रहेछ नि त। भेडेटार 6 र 7 मा मगर बस्ती बस्न थालेको समयदेखि सालसम्ममा समाधिस्थ भएका पुर्खाहरूको सम्मान स्वरूप निर्मित अरे।
मगर बस्न
ए रूपमा परिचित ठाउँ भएकोले यसलाई पर्माकल्चर प्रणालीले फार्म बनाउनको लागि।
मगरको पो रहेछ नि।
यो चाहिँ तपाईँहरू पज गरेर पढ्न सक्नुहुन्छ है दर्शकबिनहरू। यता तलतिर पो रमाइलो छ क्या हो। आमामामा खतरा चिज बन्दै रहेछ यता त, रमाइलो रहेछ हो रहेछ।
टावर त ऊ त्यहाँ पो रहेछ हौ।
खोइ
त्यही त हो नि होइन?
त्यो अहिले हामी आएको थियो त भेडेटार चोक। चिन्दै छैन सालिनाले। हामी भेडेटार चोक हो त्यो चाहिँ। टावर यहाँबाट देखिन्छ कता चाहिँ छ भनेर। अब हामी आएको परबाट दर्शकबिन, अघि झरेको हामी होइन, हामी झरेको ठाउँ यो चाहिँ भेडेटार चोक ब्रिज।
ए म त मुनि त
टावर त खै कहाँ हो कहाँ हो, यहाँ मान्छे चढेर फोटो खिच्थ्यो पहिला, कहाँनिरको टावर हो खै।
टावर त तल भत्क्यो होला नि, त्यही भत्केको भन्नु।
खतरा छ ठाउँ यहाँबाट चाहिँ, यहाँ पो देखिने रहेछ। उयो आत्मघर जाउँ, खतरा रहेछ आत्मघर यार। छाना चाहिँ नलाइदिएको रहेछ, घर मात्रै बनाइदिएको रहेछ। ए पैसा चढाउनु पर्ने रहेछ नि त यहाँ त। ओहो यहाँ त हरर मुभी सुटिङ गर्ने खालको जस्तो लाग्यो यार। चेपै चेप, किन यस्तो चेप बनाएको नि? यहाँभित्र मान्छे गाडेको हो क्या हो यो ट्याङ्कीभित्र?
हजुर। अँ त्यही त, त्यो यो उयो गर्नु हुँदैन भनेर सबै बारिदिएको छु।
कतिवटा?
सबै मरे जति यहीँ हाल्ने हो क्या हो
होइन होला, कतिजना पो भन्नुहुँदै थियो, एकजना के खोइ कसो।
यहाँभित्र?
हजुर
ए यहाँको बारेमा सम्पूर्ण जानकारी चाहिँ मजाले पाउन सकिएन दर्शकबिनहरू, तर यहाँ यस्तो घरहरू बनाएर छ कसम पनि।
त्यो अहिले भयो।
आत्मा छ कि छैन हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। यहाँ म क्यामेरा घुसाउँदैछु भित्र, अब क्यामेरा घुसाउँदैछु। उठ्दैन त नि
फोन दिनुहोस् त, खिचौँ फोटो।
इन्जिन। ए कता हो मेरो पो रहेछ यता, समिताको कता फोन।
चस्मा
ए फोटो खिचौँ अनि जाउँ है ल बसेर।
हुन्छ।
आत्मा उठ्नु भनेर भने बोलाएको है, तर उठेन है, के गर्नु। मगरहरूले नै बोलाउनु पर्ने होला, मगरहरूको रहेछ नि त यो है, है साल्ने नि मगरहरूको रहेछ नि त यो।
झोरले भन्दा झोरले भन्दै उठाउनु।
कसम चेपै चेप हो यो त, कसम घुमे घुमे गर्नु चेपै चेप, सरर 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 चेप। आत्माहरू खोजेको क्या चाहिँ, आत्माहरू कता छ, आत्माहरू कता छ है भेटेन, आत्माहरू कता छ।
दाइ भेना चाहिँ दाइ भन्नु
फोटो सेसन हुँदैछ।
कति कतिको झिक्नु,
यस्तो चेप चेप थियो हो, यस्तो चेप पनि आओस् न, यस्तो चेप पनि आओस् न।
कतिको झिक्नु? सबै कपाल आमेनुस्का फुलै माथिल्लो पनि काइफल पनि झिक्नु।
फुल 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 होला नि अझ अलि होइन होइन काफल होइन, अलिक ओहोर आऊ
धेरै लाउँछ होला।
यताउताको देख्यो वालहरू, अलिक घोप्टो बनाऊ, अलिक घोप्टो हो। ल हामी चाहिँ यो आत्मा बस्ने घरबाट निस्किसक्यौँ। यहाँ लेखेको आत्मा बस्ने घर भनेको छ नि त, स्पिरिट अफ प्लेस क्या हो, स्पिरिट अफ प्लेस भनेको छ होइन। यहाँबाट निस्किसक्यौँ। अब यहाँ फेरि यहाँ पनि यहाँ डाँडाको फोटो खिच्ने अरे समिताले, अनि यता आएको छौँ, एकछिन बसेर फोटो खिचेर हामी जान्छौँ। ल हो यहाँको खिच्ने भने होइन त।
यो ल्याउनु त्यही हो।
भेडेटार कस्तो मधुरो मधुरो देखिरहेको रहेछ, भेडेटार देखिरहेछ, यहाँ फोटो खिच्ने अरे दुईजना। इसुन खिचेको खिचेको छ है।
लु भयो।
समिता लास्टै मोटो देखिरहेको छ यो जामा लगाएर।
म यतिकोमा खिच्दिनँ न, यो उयो जुम गरेको छु क्या।
जामल
कस्तो दामी न्याउली करायो, कोइली कि न्याउली भन्छ यसलाई
किनभने उयो देखिन्छ।
यी हेर्नु दामी नै आएछ यो।
के। ल हाम्रो फोटो सेसनहरू पनि भयो अलिअलि, छ्याक्का र छुक्का होइन। अब एकछिन खाना कारा कुरमुरे खाउँ अनि जाउँ तलतिर फेरि। तल हाम्रो अटोवाला दाइले फेरि पर्खेको पर्खेको होला, कतिखेर आउँछ यिनीहरू, आँखा यसो तन्किसक्यो कि भए।
हजुर नखिचौँ है, लु राख।
ल हामी अब यहाँ के खान्छौँ सुरुमा? लेज खाउँ, लेज। मलाई चाहिँ लेज मनपर्छ।
यो चाहिँ राम्रो आएछ, यो राम्रो आएछ।
समिता चाहिँ चिज बल फोर्ने होला होइन। ल त्यहाँ त्यति ल खाऊ खाऊ दुईजना फोरिदिन्छु म।
भूत घर उपर देखिरहेछ मेन्सका यहाँ
समिताले खोजेको चाहिँ यो हो खासमा, हिजो नपाएर त्यो पिरो लिएको मैले
चिज बल। हिजोको त अझै छ, खाएकै छैन पिरो त म त खान सक्दैन धेरै चाहिँ। अहो आँखा भइरहेको, आँखा भइहाल्न पुग्छु म।
छिर्छ है फेरि
ओ
पुरा उछिटेर पा।
ऊ पस पस।
खै छोरा म अलग्गै गर्छु, रुमाल त हो। कस्तो उछिटेर आएको म।
गालाभरि।
चिज बल त सबै मेरो अनुहारभरि भयो। खाऊ नानी चिज बल, क्विक्स चिज बल भन्थ्यो पहिला,
खाऊ सोन ओ मेनुस्का।
त्यो क्विक्स उहिलेबाटै भएको क्या, हिट भएको चिज बल। यो चाहिँ कस्तो छ खै? ओ यो पनि मिठो हुन्छ हौ, यो पनि पोट्याटो क्रेकर जस्तै हो क्या, टाढो भनौँ यी पोट्याटो क्रेकर जस्तै हो यो।
के हो त्यो?
ल्याउनु। ए
नि
आलुको रहेछ पोटेटो क्र्याकर।
राम्रो छ। लेस मिठो लाग्छ अलिक मलाई। होइन होटल बनाएको हो क्या यो, ठुलो होटल जस्तो लाग्यो मलाई यो। के हस्पिटल त होइन होला।
होटलै होटलै।
भेडेटार।
उयो नै मान्छे गाडी छ क्या
खोइ
पुरा टाढा।
तल जाने हो, मोमो खाने हो, फर्किने हो।
मोमो
छ कि छैन नि, पाइन्छ पाइँदैन त। जा जा रे जा जा रे, यो खोलिदेऊ त, यो रेडबुल खोलिदेऊ न मलाई।
भवन।
जान्थ्यो ऊ पनि तर्स्यो अहिले फोन
अघि गाडीले मलाई हर्न लाग्दा तर्सेर।
गर्नुपर्ने छ, यो एक्सपर्ट गर्नुपर्ने छ।
खाने
खाऊ न खाऊ अलिअलि, तपाईँले खाऊ
पानी खान्छ।
खाऊ न।
चिसो छ।
बिस्तारै खाउन, के पोखायो अमिलो खाइदिउँ नि त। अब यो अर्कै फेरि अर्कै रहेछ यस्तो।
अमिलो छैन, गुलियो गुलियो छ यो त।
अर्को जति धेरै अमिलो छैन क्या यो।
अमिलो छैन क्या। नभए
थरी थरीको हुन्छ यो पनि।
रेड बुल त अहिले आउँदैन नि त, सबै बन्द भयो ओरिजिनल त, यो सबै अरू कपीमा हो क्या। रेड बुल त खोइ के भएर बन्द गरेर स्विच गर्दैछ कम्पनी नै, गुणस्तर हिँड्ने भेटाएर क्या, त्यो पनि चाउचाउ जस्तै बन्द गर्दैछ अहिले।
अहिले मिठो लाग्नु। ए
नभए त रेड बुल हो नि त पहिला एकदम चलेको त। ल फाइनल्ली हामी चाहिँ खाइसक्यौँ यति चिज चाहिँ, अनि यति अलिक उब्रेको छ, यो चाहिँ बोकेर तलतिर खाँदै जाने भयो। यो चाहिँ कहाँ फाल्ने भन्दाखेरि पल्लोमा फाल्नु पऱ्यो नि त यो, यहाँमा त नकुइनेमा त भनेर चाहिँ फेरि नकुइने त यहाँ फाल्नु पऱ्यो नि त होइन, डस्टबिनमा। यहाँमा टन्नै भइसकेको छ फोहोर त यहाँ। ल अब हामी लाग्छौँ दर्शकबिनहरू, जाउँ अब खाँदै कि जाने तल टोइलेट अलि खाने?
खान्छु न।
ए पुगेको पो छैन। ल हामी चाहिँ अब यहाँबाट बाटो लाग्यौँ।
झोलामा
बिचरा अटो दाइ, अटोवाले दाइले आँखा तन्काएको तन्काइ गरिसक्नुभयो होला कतिखेर आउँछ भनेर होइन। यो काफलको बोट हो यो चाहिँ, अलि एउटा एउटा पाकेको रहेछ काफल। यहीँ रातो काफल, ए काफल
नखाउ यहाँको त के के लाग्छ। काफल पाक आखुङ बाखुङ काफल पाक्यो भन्छ।
काफल पाकेको हेर्नुहोस् है यहाँ। काफल गेडी कुटुक्कै भयो बुतुक्कै। कफलको बोट है सबै दर्शकबिनहरू काफल। कस्तो डल्ली देखेको आज त मेरो बुढी त यार।
ला म त किन त्यसो
मोटो डल्ली होइन मोटो के ढङढङ ढङ्सी देख्दै त ढङ्सी।
ढोक्सी हो, मलाई पहिले ढोक्सी भन्छ घरमा। मोटो म यस्तै मोटो पहिले पनि थियो क्या, पछि पो घटेर कलेजमा टेन्सन भएर।
पछि चाहिँ के गरेर घट्या त त्यो केदारलाई नभेटेर।
कहाँ हुन्छ हौ
आत्मा घर आत्मालाई भेटेर जाँदैछौँ हामी।
हामी चाहिँ
ल अब चाहिँ हामी गेटमा आइपुग्यौँ। यो चाहिँ स्टाइल दामी लाग्यो मलाई, ढुङ्गै ढुङ्गाको पुरै होइन। यो के भित्रमा सिमेन्ट चाहिँ छ कि छैन हो है, पुरै खतरा के गेट यो। ए सिमेन्ट रहेछ, सिमेन्ट रहेछ बिच बिचमा।
कता जानु? नक्कल चाहिँ रहेछ।
ए ठ्याक्कै भलिबल टाइम पास रहेछ।
बिच बिचमा सिमेन्ट छ र मात्रै नि।
अँ रहेछ, म चाहिँ कि ढुङ्गा मात्रै हो कि भन्छु र नि, हेरेको सिमेन्ट रहेछ। ल हामी अब अटोमा।
दाइ यो आत्मा घरको विशेषता के हो?
खोइ कतिवटा पो आत्मालाई थुनेको भन्छ भन्नु छ।
ए थुन्नु चाहिँ थुनेको त्यहाँ?
अँ थुनेको रे, त्यहीँ यस्तो बोर्डमा लेखेको थियो त।
ए त्यो लेखेको पढ्नै मन लागेन त्यो माथि पऱ्यो। ए कि
यहाँ पनि सेम छ, अनि एउटा उता साँगुरी गढीमा पनि सेम छ यस्तै।
ए
यो के भन्छ टावर चाहिँ कता हो?
टावर माथि जानु भने
कति लाग्छ?
ए लु त्यहाँ माथि त नजाउँ, त्यहाँ हो र त्यो मान्छे बसेर फोटो खिच्छ नि प्रायः,
त्यो त उख्रे टावर हो।
त्यो यस्तो चढ्ने टावर के कहाँ हो त्यो चाहिँ?
अँ त्यो त उख्रे हो पर।
ए लु भयो त्यसो भए जाउँ, त्यत्रो टाढो त नजाउँ।
अँ निकै टाढै छ।
ल हिँड बुढी भित्र।
गर्मी नै
ल अब हामी भेडेटारतर्फ जाँदैछौँ फेरि, अब त्यहाँबाट घरतिर सुई।
म खोजेको
ओख्रे टावर भनेको नि टाढा हो त्यता
हजुर धेरै टाढो पो रहेछ त नि।
टाढो रहेछ नि।
अँ त्यहाँको
म चाहिँ बजार छेउतिर होला सोचिरहेको थिएँ पहिल्यैबाट, सानैदेखि मैले फोटो चाहिँ देखेँ कि अरूले खिचेको।
ए
पहिला त्यो रिलवाले क्यामेराले नि खिच्थ्यो कि मान्छेहरूले, डिजिटल निक्लिनुभन्दा अगाडि।
नाम्चे बजार चाहिँ यति नै हो।
अँ नाम्चे यता पनि नाम्चे रहेछ, सोलुमा पनि नाम्चे बजार छ नि त।
कति गरम हो,
अँ यो चाहिँ लामो छ ऊ परसम्म।
यो चाहिँ भेडेटार अँ रहेछ। ल अब हामी भेडेटारतिर लाग्दैछौँ फेरि रिटर्न।
यस्तो गर्मी
अब
छैन यो नाम्चे अब होमस्टेहरू छ होइन, यता पनि होमस्टे छ, यता पर टन्नै छ।
हामी चाहिँ ऊ त्यो चोकमा झरेको, झरेर हामी अलि वरतिर आइसक्यौँ। यहाँ एक ठाउँमा खाजा खानलाई, यहाँ एकछिन मोमो सोमो छ भने मोमो खाने नभए
खानै आउँदैन है चाउर।
त्यही खानु पर्ला। यो मोमो छ कि छैन नि? छ अरे। के के को छ? चिकनमा? चिकनमा अरे ल चिकनै खानु 3 प्लेट है, चिकन मोमो 3 प्लेट। यहाँ गीत बजिरहेको छ तल सुन्नु। हेलो ए हजुर धन्यवाद।
आराम तपाईँको भ्लग देखेर हेरिरहेको छु कि हामीले इटरी।
ए हो र, कहाँ बस्नुहुन्छ यतै इटारी हो?
हजुर, यता यसो यही उसँग आएको थियो हामी।
ए अनि यता ए घुम्नु आउनुभयो होला। ए हुन्छ हुन्छ। त्यो त अब के गर्छ, अझ हामी यहाँ खाजा खान्छौँ, मोमो मगाएको छौँ।
त्यही त सोचिरहन्छ मलाई हो।
अनि कस्तो भन्दाखेरि एकजना भ्युवर्स साथी पनि भेटियो, फोटो सेसन पनि भयो।
पेपर रहेछ मेनुस्का, पेपर ल्याउनु।
अब हामी खान्छौँ खाजा। अनि उज्यालो यहाँनिर रहेछ, यता आएको हामी जान्छौँ एकछिन।
गरम भयो
ल फाइनल्ली हाम्रो चिकन मोमो आइसक्यो। अहिले त सेभेनहरू खानु थाल्यो नि, खानु ल
हेर्नु, सबै वरिपरि खिच्नु न।
आइसक्यो।
गर्मीमा त बिग्रिन्छ नि, तातो होला।
छैन तातो छैन, सेलाइरहेको छ।
भित्र चाहिँ हेर्नु नि।
छैन।
बानी भयो नि त्यहाँ गाउँमा खाने आलु आलु के हो पकाउनु बित्तिकै आलु। नामी
बिग्रेको छ है।
नामी हो
पिना
यस्तो बेस्ट लागेन।
खाना
पेट पेट पेट्छ नि
ल हामी चाहिँ खाजा खाएर निस्किसक्यौँ।
साली नानीले त खानु भएन, समिताले, मैले खाएँ बरु।
नामी नामी
अलिक ठिक लागेन अरे मोमो, अलिकति बासी जस्तो पनि भयो होइन, किचकिच भयो, अलिक गना जस्तो भयो अरे। अनि मैले चाहिँ खाइदिएँ है।
मेरो छेरपाटी लाग्नु नै पर्छ ओ जिममा।
भुँडी भुँडी लाग्यो भने भरे भरे भुँडी दुख्यो भने मेरो भुँडी दुख्छ।
म चाहिँ अलिकति पचाउन सक्दिनँ कि त्यही भएर।
अनि अब फोटो खिच्छौँ हामी। फोटो खिच्ने साली नानी लाँदैछ कहाँ फ्रेममा,
ल उकेर हुँदैन रहेछ लुगा त
भेडेटार फ्रेममा हेर्दै गर्नु होला।
सुन।
अघि चाहिँ पाइएन अटो, अहिले त टन्नै छ त फेरि। वास्तवमा दर्शकबिनहरू मैले ड्रोन चाहिँ ल्याउनु पर्ने थिएछ, तर उडाउनु चाहिँ दिन्थ्यो दिँदैन थियो होइन। तर यहाँबाट एक सर्ट छुटुक्क लिँदा त दिन्थ्यो, थाहै पाउँदैन थियो, सानो सानो ड्रोन थियो। ठ्याक्क लाएर भ्यूहरू यता यो चाहिँ धरान झर्ने बाटो है दर्शकबिनहरू, धरान झर्ने बाटो।
ऊ हेर्नु न तल कस्तो राम्रो।
आम्मामा टर्निङहरू त खतरा यार, यो भेडेटारको बाटो भन्थ्यो यस्तै। हेर्नुहोस् है दर्शकबिनहरू, यहाँ ड्रोन सर्टले खतरा आउँथ्यो हो यो त। सरर सरर हावाले उडाइलान्छ है
उता खिचौँ न।
कहाँ। ल हिँड्नु न पर पहिला। मौका मिलेको
त्यो गोलो छ नि अहिले फेमस भएको थाहा छ? भ्यू पोइन्ट, भ्यू पोइन्ट तर तलै हो कि
के हो? खै कहाँ? ए साइडबाट हिँड है, गाडी खतरा जाँदैछ। हामी चाहिँ बोट खोज्दा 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 यहाँ आइपुगेका छौँ। बोट खोज्दै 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 यहाँ रहेछ।
भेडेटारको बोर्ड
यहाँ हामी खै त टटाइले डिस्टर्ब गर यार। अब हामी यहाँ फोटो सेसन गर्ने हौँ अनि जाने हौँ तालु
पोलो।
हेर नि त,
भेडेटार। ब्याकग्राउन्डमा देखिरहनु भयो होला साइन बोर्ड होइन, म अलिक क्लोज गरेर पनि देखाउँदैछु तपाईँलाई। भेडेटार भेडेटार भेडेटार
तालु नै निक्लिरहेको जस्तो भएछ।
फोटो खिच्नु पऱ्यो अब होइन त। ल हामी चाहिँ फोटो सेसन पनि गऱ्यौँ यहाँ, फोटो सेसन खिच्यौँ। अब हामी जाँदैछौँ म घरतिर, अब पर चोकमा गएर बस चढेर जाने हो हामी होइन त। ल जाउँ भेडेटार बाबाई। भेडेटार यो कसको शालिग सालिग नि?
हजुर
मानसिंह राई के हो? स्वर्गीय मानसिंह राई हो क्या हो?
यहाँ नै रहेछ त भेडेटार।
तपाईँको फोन लानुभयो?
म उता
ए म त यहाँ
बोकन
नै हाल साल नि झोलामा। अब हामी गाडी पर्खिनु पर्ने, कतिखेर आउँछ थाहा छैन है। हामी जानुपर्ने यता हो।
यता आउनु।
उचाइ 1400 मिटर, 1420 मिटर रहेछ भेडेटारको उचाइ। उहाँ यो फलाममा बस्नु भयो।
नाइटको मान्छे
कहाँ बस्नु?
उतै खाली छ अरे,
पछाडि पछाडि सबै खान्छ जान त। ए ल ल, म तिमीलाई धरानमा छ भन्दै त दुईजना म
पछाडि खाली छ।
अच्छा त
गरिदिइहाल्छु ल 2 मिनट।
अर्ध अर्धमा म यहीँ बस्छु, पर जाऊ दुईजना।
ल ल
अट्दैन होला म। बल्ल बल्ल माइक्रो आयो ए, माइक्रोमा आइसकेको छ अहिलेको जानु। अघि सुमोमा अहिले माइक्रोमा। दुईजना त पछाडि नै, अघि पनि पछाडि बसेको, अहिले पनि पछाडि।
रहेन रहेछ।
ल फाइनल्ली हामी आइपुग्यौँ।
पाकेँ नि म त,
समिता त अघि त पसिनै पसिना भयो, त्यहाँ पछाडि त कम त पसिना थिएन त अघि त।
भारी बगेको भन्दा साह्रो
यो मैले चाहिँ उखु पनि किनेको छु, यो बोकेको थिएँ एउटा
खाने मात्रै रहेछ।
तल घर गएर खाने नि अब एकछिन चिसो बनाएर।
जाउँ ल,
ल हिँड्नु साली नानी
म त कता छ्या यो गाडीले चाहिँ यस्तै गर्छ र त।
गाडी एकछिन है साली नानी,
म चाहिँ दिमागै ह्याङ बनाइदियो।
आऊ आऊ। दिमाग ह्याङ भयो अरे।
कहाँ हो कहाँ जस्तो देख्दैछु अहिले त।
आया ल हामी चाहिँ भेडेटार घुमेर नि आइयो। अब कुनै कुनै ठाउँ घुम्नु बाँकी छ, त्यो पछि जाउँला। अब झरनाहरू भयो, कता कता त्यो मन्दिर अरे अरे कता कता अलिक टाढो टाढो रहेछ, त्यहाँ ढिलो हुन्छ भनेर हामी गएनौँ। बाइक यहाँ छ मेरो, यो बिसाएको बिसाएको छ। घामले अघि तातेर कति के भयो होला, यो घामले खाइसक्यो होला यार, यो त पाल पर्छ चाँडैपछि।
बर बिचरा हाम्रो बाइक बस्दै गर ल, भोलि हामीलाई
ल होइन घर आइपुग्यो घर। अहिले तिमी बोलेकै छैनौ। ल ए हामी त छिटो आइपुग्यौँ नि त्यहाँ।
दर्शकबिनहरू हामीहरू चाहिँ अघि नै आइसकेर पनि यहाँ नुहाइ धुवाइ गरेर पनि गर्मीले हप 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 कति गर्मी छ हाम्रो भन्दा त धेरै नै गर्मी छ यहाँ। अनि अहिले चाहिँ हामीहरू माथि माइली देमाको घरमा जाँदैछौँ, किनकि त्यहाँबाट हामी भोलि जान्छौँ। अनि यहाँबाट चाहिँ केदार सरले सामानहरू चाहिँ दुई एकचोटिमा अलिक सकिँदैन क्या, त्यही भएर दुईचोटिमा झोला ठुलो ब्याग चाहिँ पुऱ्याउनु हुन्छ माथि माइली देमाको घरमा।
झोला लगिरहेको छु पहिला म।
अनि मलाई ल्याउन आउनुहुन्छ, हेर्दै गर्नुहोला। हामी जान्छौँ अब चाहिँ हामीहरू यहाँबाट बिदाई हुन्छौँ।
पहिला झोला पुरै राख्नु पऱ्यो त्यसमा म त।
लाउरे जानुभएको
यो झोला अप्ठ्यारो।
पहिला
यो झोला पुरै राखेर आउनु पऱ्यो समितालाई लिनु। अर्को पनि झोला छ, झ्याउ नि त पानी राख्नु पनि।
यो चाहिँ ठुलो देमा समिता र युट्युब च्यानल देखाउँ न। यहाँ ठुली देमा हाम्रो मुमा जस्तै, मामलाको मुमा जस्तै हुनुहुन्छ।
त्यसै सक्लेछौँ।
हाम्रो आमा काइली अनि देमा चाहिँ ठुली हुनुहुन्छ है।
ठुली उता माइली।
अहिले हामी माइलीकोमा जाँदैछौँ।
लु
त्यो बिराली पनि देखाउन कस्तो मजाले सुतिरहेको छ त्यहाँ।
ल ल अहिले माइलीकोमा
बिल्ली बिटा बिल्ली, वाउ
बिरालो मात्रै पालेको छ ठुली देमाले भन्नु नि।
कस्तो मजाले सुतेको देमा,
बाख्रा भेडा पाल्नु पर्ने, भेडा त हुँदैन यहाँ चाहिँ खास चाहिँ ऊ हुन्छ, बाख्रा हुन्छ।
बाख्रा हुन्छ, क्या मजाले सुतेको छ।
हुन्छ पाल्यो भने त है।
हामी एक एक लाखको मान्छे बाख्रा लगाइरहेको छ।
लु जानु, ल बाई बाई, गुड बाई, बिस्तारै जानु है।
ल म गएको है। यो झोला पुरै राखेर आउँछु।
लु जानुभयो। हामीहरू चाहिँ रेडी भइसक्यौँ जानको लागि।
ए त्यो झन्डै बिर्सेँ आज पनि, जहिले अस्ति पनि बिर्सिलागेर।
केदार सर पनि गएर ब्याग पुऱ्याएको भयो नि, आउनुभयो।
ल अब हामी जाँदैछौँ। ल त देवा देमा सालनानी दाजु कता हुन्छ दाइ गयौँ है।
अनि हामी चाहिँ जान आँटेको।
माथिको दाइको झर्दैन कान्छा निस्कि।
हाम्रो दाजु
अब जेठा दाइ मासतिर कता हो?
बस्नुहोस् है, गयौँ हामी त अब।
गए चौतारीमा
अनि
ए
भेटौँ है यही चौतारीमा।
चौतारीमा
ल्या ए देवाले त मजाले गीत गाउनुभयो।
हजुर
मलाई पो भन्छ त बहिनीले त भोलि पर्सि।
भन्दैन पैसा लान्छ कालैले।
अँ ल है देवा, ल है त
हुन्छ लु मेनुस्का देमा
अब कहिले होला?
भोलि पर्सि आउँछौँ है त।
बस्नुहोस् है देवा। लु पछि अब फेरि आउँछौँ हामीहरू, भेटघाट गर्दै गरौँ न होइन।
ल राम्रोसित भोलिपल्ट गर्नु होला, शुभकामना।
हुन्छ ल हस्, लु बस्नु। हुन्छ हुन्छ देवा, लु बस्नुहोस् है त। धन्यवाद छ त दाजु, बस्नुहोस् है।
धन्यवाद। दाजु पनि बिजी हुनुहुँदो रहेछ त।
ए खाना पकाउँदै हुनुहुन्छ होला, ए कुकिङ कि क्या हो। ल लु गयौँ है त हामीहरू। अब चाहिँ हामीहरू लाग्यौँ सर। मेरो अब दाजु उठ्नु न, अप्ठ्यारो हुने रहेछ, कसरी खिच्नु म?
अब होइन माथि रोडमा त भइहाल्छ नि। ल हामी अब फेरि अस्ति बिदा मागेको फेरि माथि माइली देमाकोमा फेरि आउनु भनेर बोलाउनु र फेरि जाँदैछौँ। भोलि चाहिँ त्यहाँबाट बिहानै जान्छौँ हामी बाटो हेर्दै गर्नु होला। माथि बाइक छोडाएको छु मैले अहिले, अघि एउटा झोला पुऱ्याएर फेरि म लिन आएको।
हामीहरू चाहिँ जाँदैछौँ। मेरो उँधोपट्टिबाट चाहिँ बस पार्क अनि भोजपुरबाट चाहिँ हामी जान्छौँ।
हामी यता हिँड्दैतिर
यताबाट चाहिँ भोजपुर जान्छ भोलि हामी जान्छौँ। हामीहरू चाहिँ अघि नै आइपुगेर नै खानाहरू खाइसकेर पनि माइली देमाहरूको घरमा, अघि चाहिँ ठुली देमाहरूको घरबाट हामी बिदाई भएर अहिले चाहिँ माइली देमाहरूको घरमा
अस्ति माइली देमा अस्तिको भिडियो केदार भ्लगमा हेर्नुभएको छ।
अस्ति पनि देखिसक्नु भएको छ नि त केदार युट्युब च्यानलमा।
ऊ के भन्छ दिल जले खाने देमा, दिल जले
के भनेको त्यो?
दिल जले अरे के रक्सीको नाम दिल जले खाँदैछु है भन्नुभएको थियो नि।
ए
उहाँको घरमा फुललाई पुगेन भन्नु।
आएर पनि अब हामी खानाहरू खाएर पनि केदार सर चाहिँ यहाँ भिडियो एडिट गर्नु आँट्दै हुनुहुन्छ, यहाँ ल्यापटप झिक्दै हुनुहुन्छ।
अनि म निकाल्दैछु सामान सौदान।
अनि अहिले चाहिँ म बिदा माग्न चाहन्छु, तपाईँ पनि भन्नु न।
Bye bye.
आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो?
आज लामो भयो होला भनेर अलिक भान्सा गरेको चाहिँ नखिचेको क्या हामीले, किनभने त्यत्रो घुमेर आयो होइन, भिडियो लामो होला।
छोटो छोटो त्यही भएर एकदमै।
अनि त्यही हो, आज रमाइलो भयो जे होस् घुमेर सालीहरूसित उता गयो। अब जानुपर्ने ठाउँ चाहिँ धेरै नै रहेछ अरू ठाउँ पनि, जस्तै मन्दिरहरू त्यहाँ कता कता, अनि टावर, अनि अलिक टाढो रहेछ कि, अनि त्यसै गरी झरना के नमस्ते झरना अरे होइन, त्यतातिर चाहिँ अब समित र म कुनै दिन फेरि बाइक लिएर दुईजना मात्रै आउन सजिलोको लागि अब कता कता होइन, त्यता पछि घुम्नु होला। आज हतार थियो त्यही भएर त्यहाँ पुगेर मात्रै आयौँ।
अहिले चाहिँ त्यही त, अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छौँ। अनि फेरि पनि नयाँ भ्लग लिएर आउनेछ। अहिले चाहिँ good night, bye Bye.
Bye bye.